नमस्ते, हार्दिक स्वागत छ हजुरहरूलाई सामाजिक अध्ययनको कक्षामा। आज हामी कक्षा 10 को एकाइ 6 पाठ 14 अन्तर्गत अफ्रिका महादेशबारे छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ अफ्रिका। आजको कक्षामा हामी अफ्रिकाको भौगोलिक स्वरूपबारे छलफल गर्नेछौँ। भौगोलिक फैलावटको आधारमा विश्वको दोस्रो ठूलो महादेश अफ्रिका हो। एसियापछिको बढी स्थल क्षेत्र भएको महादेश अफ्रिका हो। यसले विश्वको कुल भूभागको 20.25% जति भूभाग समेटेको छ। यो महादेश पूर्वमा हिन्द महासागर र लाल सागरमा पर्छन् भने पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागरमा पर्छन्। यो महादेशको उत्तरी भाग साँगुरो र दक्षिणी भाग फराकिलो छ। यो महादेशलाई भूमध्य रेखाले बीचबाट काट्छ। अफ्रिका महादेशलाई पठारको पठार भन्ने महादेश भनेर पनि चिनिन्छ। यस्तो भन्नुको कारण अफ्रिकाको अधिकांश भूभाग पठारले बनेको छ। प्राय जमिन समुद्र सतहभन्दा माथि उठेको कारणले पनि अफ्रिका महादेशलाई पठारको पठार महादेश भनेर पनि चिनिन्छ। भौगोलिक स्वरूपको आधारमा अफ्रिकालाई 5 भौगोलिक क्षेत्रमा विभाजन गर्न सकिन्छ। ती हुन् पठार क्षेत्र, दोस्रोमा पर्वतीय क्षेत्र, तेस्रो ग्रेट रिफ्ट उपत्यका, चौथो नाइल तथा जायर बेसी, पाँचौं मरुभूमि तथा घाँसे मैदान क्षेत्र। अब यस भौगोलिक क्षेत्रबारे विस्तारमा बुझौँ। पठार क्षेत्र अथवा the plateau reason. अफ्रिका महादेशलाई पठारको पठार महादेश भनेर पनि भनिन्छ। अधिकांश भूभाग पत्थरले बनेको हुनाले पनि यस्तो भनेका हौँ। प्राय जमिनहरू समुद्र सतहभन्दा माथि नै उठेको पाइन्छ। यो क्षेत्रमा विविध लम्बाइ, उचाइ र आकारका विभिन्न पाथरहरू रहेका छन्। केही प्रख्यात पठारहरू ताडिमाइट पठार, कतङ्गा पठार। पर्वतीय क्षेत्र। यस प्रदेशका उत्तर, पश्चिम, मध्य भाग र दक्षिण पूर्वीय क्षेत्र पर्वतीय क्षेत्र हो। उत्तर पश्चिममा एटलास पर्वत श्रृङ्खला, दक्षिणमा केप श्रृङ्खला र दक्षिण पूर्वमा ड्रेकन्सबर्ग श्रृङ्खला पर्छन्। अफ्रिका महादेशको सबैभन्दा अग्लो पर्वत किलिमन्जारो पूर्वी क्षेत्रमा पर्छ। 5895 मिटर अग्लो किलिमन्जारो हिमाल यहाँको सबैभन्दा अग्लो भूभाग हो भने जिबुतीमा रहेको असाल ताल समुद्री सतहबाट 150 गहिरो सबैभन्दा होचो भूभाग हो। पृथ्वीमा आउने हलचलका कारण निर्माण भएका लम्बीय दरारको परिणामस्वरूप निर्मित साँगुरो उपत्यका हो ग्रेट रिफ्ट उपत्यका। अफ्रिका महादेशका अधिकांश ताजा पानीका तालहरू जस्तै मालावी, रुडल्फ, तङ्गानिका आदि यही क्षेत्रमा पर्छन्। नाइल तथा जायर बेसी। नाइल नदी र जायर नदीले बनाएका बेसीहरू यहाँ पर्छन्। विश्वकै सबैभन्दा लामो नाइल नदी सेतो नाइल र निलो नाइल गरी दुईवटा सहायक नदीहरू मिलेर बनेको छ। जायर नदी र यसका सहायक नदीहरू उष्ण प्रदेशीय जङ्गल हुँदै बग्छन्। यसले उर्वर मैदान पनि बनाएको छ। मरुभूमि तथा घाँसे मैदान क्षेत्र। अफ्रिका महादेशको उत्तरतर्फ विशाल रूपमा फैलिएको संसारको सबैभन्दा ठूलो मरुभूमि सहारा रहेको छ। यो तातो मरुभूमि हो। कालाहारा र नामिब पनि अफ्रिकाका विस्तृत मरुभूमिहरू हुन्। कालाहारा मरुभूमिको दक्षिण पश्चिममा भिक्टोरिया झरना पर्छ। भिक्टोरिया ताल विश्वको सबैभन्दा ठूलो तालबाट उत्पत्ति हुन्छ। यही क्षेत्रमा उत्तर लाल सागरदेखि जाम्बोजी नदीसम्मको क्षेत्रमा फैलिएको विशाल धसान घाँटी क्षेत्र छ। कालाहारी र ड्रेकन्सबर्गको बीचमा भेल्स नामक घाँसे मैदान रहेको छ। अब यस प्रदेशका नदी प्रणालीबारे बुझौँ। अफ्रिका महादेशमा प्रमुख 5 नदीहरू छन्। ती नदीहरू हुन् नाइल, कङ्गो, नाइजर, जाम्बेजी र ओरेन्ज। यी नदीहरू मानव बसोबास र आर्थिक क्रियाका लागि केन्द्रित छन्। प्रचुर सम्भावना भए पनि यी नदीहरूको सिँचाइ, जलविद्युत लगायतका विकास गतिविधिमा समुचित उपयोग हुन सकेको छैन। हावापानी। अफ्रिका महादेशमा 7 प्रकारका हावापानी छन्। भूमध्य रेखीय भूभाग र कङ्गो बेसीमा उष्ण तथा ओसिलो हावापानी पाइन्छ। यस्तै गरी उत्तरको मरुभूमि क्षेत्रमा अत्यन्त गर्मी र शुष्क हावापानी पाइन्छ। दक्षिणी पूर्वी भागमा उष्ण मौसमी हावापानी पाइन्छ। दक्षिण अफ्रिकी उच्च समस्थलीय क्षेत्रमा भने ग्रीष्ममा धेरै गर्मी र हिउँदमा धेरै जाडो हावापानी पाइन्छ। पश्चिमोत्तर अफ्रिकी क्षेत्रमा सागरीय हावापानी पाइन्छ। दक्षिणी अफ्रिकी तटीय भागमा भने समशीतोष्ण मौसमी हावापानी पाइन्छ। यस महादेशमा पाइने वनस्पति र वन्यजन्तुबारे छलफल गरौँ। हावापानीको विविधताले गर्दा अफ्रिका महादेशमा वनस्पतिमा पनि विविधता छन्। उष्ण, ओसिलो र व्यापक वर्षा हुने क्षेत्रमा भने सदाबहार जङ्गल छ। भित्री मध्य भागमा कम वर्षा हुनाले विशाल रूपमा फैलिएका घाँसे मैदान छ। यसलाई सवाना पनि भनिन्छ। सवाना घाँसे मैदानको यो क्षेत्रलाई विश्वको चिडियाखाना भनेर पनि चिनिन्छ। विभिन्न प्रकारका जीवजन्तुहरू यहाँ प्रशस्त मात्रामा पाइने हुनाले पनि यस क्षेत्रलाई विश्वको चिडियाखाना भनिन्छ, जस्तै मृग, जरायो, जेब्रा आदि। सहारा तथा कालाहारा मरुभूमिको क्षेत्रमा भने होचा घाँस र काँडे बुतियानहरू पाइन्छ। भूमध्य सागरीय क्षेत्रमा भने झाडीहरू मात्र पाइन्छ। यस क्षेत्रमा अङ्गुर, जैतुन, गहुँ, ओट्स, मकै जस्ता बिरुवाहरू उत्पादन गरिन्छ। यस पाठका केही गृह कार्य। अफ्रिका महादेशमा पाइने प्रमुख हावापानीबारे लेख्नुहोस्। अर्को प्रश्न, सवाना क्षेत्रलाई संसारको चिडियाखाना भनिनाका कारण के होला? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।